नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरुलाई कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 5 मा भएको लक्ष्मीप्रसाद देवकोटाको जीवनीका बारेमा विभिन्न विषयमा जानकारी गराउने उद्देश्यले यहाँ उपस्थित भएको छु। र मूलत तपाईहरुले यो पाठमा लक्ष्मीप्रसाद देवकोटाका बारेमा धेरै कुराहरू बुझ्न जरुरी छ। यो परीक्षाका हिसाबले समीक्षात्मक प्रश्नका लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। लगायत छोटो उत्तर, पाठगत बोध, संक्षिप्त उत्तर, व्याख्या आदि जस्ता प्रश्नहरूमा पनि यो पाठ त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण तपाईहरुले यसको अवधारणा बुझ्नु जरुरी छ। त्यसकारण सर्वप्रथम तपाईहरुलाई यो लामो पाठमा भएका अनुच्छेदहरूलाई छोटकरीमा बुझ्नका लागि मैले यहाँ एउटा सानो सामग्री तयार पारेको छु र त्यो सँगसँगै तपाईहरुलाई समीक्षात्मक उत्तर लेख्ने तरिकाका बारेमा म बुँदाहरू दिन्छु र ती बुँदाका आधारमा तपाईहरुले समेटेर समीक्षात्मक उत्तर तयार पार्न सक्नुहुनेछ। आउनुहोस्, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई म हार्दिक स्वागत गर्दछु र हामी यो कक्षालाई अगाडि बढौँ। सर्वप्रथम यसमा उपसर्ग र प्रत्यय अन्तर्गतका विभिन्न किसिमका शब्दहरू तपाई यहाँ पाउन सक्नुहुन्छ र यी शब्दहरूको मैले यहाँ बनोट प्रस्तुत गरेको छु। यो सबै मैले अहिले यहाँ पढिरहिनँ, तपाईहरू यसलाई हेर्दै हेर्दै आफ्नो तरिकाले अभ्यास गर्दै जानुहोस्। यो शब्द निर्माणको तरिकाले तपाईहरूलाई प्रश्न नम्बर 6 मा शब्द निर्माणको अभ्यास गर्न सहयोग पुग्नेछ। यहाँ उपसर्ग र प्रत्ययबाट बनेका शब्दहरूको सूची छ। हेर्दै हेर्दै जानुहोस् र यी शब्दहरू टिपोट गरेर छुट्याउने अभ्यास गर्नुहोस्। शब्द टिपेर आफै छुट्याउने कोसिस गर्नुभयो भने तपाईहरूलाई शब्द निर्माणको अभ्यास पनि थाहा हुनेछ। र यी शब्दहरू तपाईहरूलाई मैले यहाँ प्रस्तुत गरेको छु र यस पछाडि म अर्को शीर्षकमा फेरि चर्चा गर्नेछु। यी शब्दहरू भए है तपाईहरूलाई लेख्नका लागि पक्का पनि सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। त्यसभन्दा पछिको सन्दर्भमा म शब्द निर्माणपछि अब अर्को शीर्षकमा आउँदैछु। तपाईहरूले यसलाई ख्याल गर्नु जरुरी छ र यहाँ धेरैवटा अनुच्छेद छन्। ती अनुच्छेदहरूमा फेला परेका र छोटा छोटा प्रश्नहरूका माध्यमबाट तपाईहरूलाई उत्तर लेख्न सजिलो हुनेछ भनेर मैले यहाँ प्रश्न तयार पारेको छु। यो एकदम छोटो एक वाक्यमा उत्तर लेख्ने प्रश्नहरू मैले यहाँ टिपोट गरेको छु है त। जस्तै लक्ष्मीप्रसाद देवकोटालाई चिन्नका लागि हामीले के गर्नु पर्यो त भन्दा पहिलो अनुच्छेदमै भएको कुराबाट सुरु गरौँ। लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले र कहाँ भएको थियो यो बुझ्नुभयो भने अलिकति परिचय खण्डमा तपाईलाई उत्तर लेख्ने अवधारणा मिल्छ। त्यस्तै उनका बुबा आमाको नाम के के हो, अब यसबाट तपाईहरूलाई नामको खोजी गर्न पनि सहयोग पुग्छ। त्यस्तै उनको नाम तीर्थमाधव र लक्ष्मीप्रसाद राखिनुको कारण के थियो, त्यहाँ कारणसहित तपाईहरूले खोज्न सक्नुहुन्छ। यसबाट तपाईहरूको ज्ञानको क्षमता अझै बढ्छ। उनी कस्तो परिवारमा जन्मेका थिए, त्यस्तै उनको औपचारिक पढाइको प्रारम्भ कहिले र कहाँबाट भएको थियो, त्यस्तै उनको स्वभाव कस्तो थियो, व्यक्तिगत स्वभावको कुरा छ। उनलाई किन कोपिला कवि भनियो, त्यहाँ बर्ड एन्ड पोइट भन्ने कुराको उल्लेख छ। बुझ्नु भएन भने यो बुँदाले तपाईहरूलाई यो प्रश्नले उत्तरमा सम्झाउन सजिलो हुन्छ। उनी किन अनुशिक्षण कार्यमा लागे, अब यो अनुशिक्षण भनेको आफ्नो पढाइको अतिरिक्त ट्युसन पढाउने काम भन्ने अर्थ छ, तपाईहरू बुझ्न सक्नुहुन्छ। उनले पारिवारिक जीवनमा कस्ता पीडा सहनु पर्यो, मानसिक, आर्थिक, सामाजिक लगायतका विभिन्न पीडाहरूको चर्चा छ। छोटकरीमा तपाईहरू यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस्तै उनका प्रकाशित मुख्य कृतिहरू कुन कुन हुन् र उनले कुन कुन विधामा कलम चलाएका थिए, योबाट पनि तपाईहरू धेरै कुरा बुझ्न सक्नुहुन्छ। उनी किन महाकविका रूपमा सम्मानित छन्, अर्को मुद्दा, अर्को प्रश्न छ, उनी कुन कुन क्षेत्रमा आबद्ध भए, पढाइपछि उनी विभिन्न क्षेत्रमा रहेर काम गर्न थाले, ती क्षेत्रहरू कुन कुन हुन् भन्ने अर्थमा यो आएको हो। अर्को छ, उनका कृतिमा मूलत के को प्रभाव परेको पाइन्छ? मुख्य गरी उनका कृतिहरूमा के को प्रभाव परेको पाइन्छ भन्ने बुझिहाल्नुहुन्छ। उनलाई किन प्रतिभाशाली व्यक्तित्व भनिएको हो? देवकोटालाई प्रतिभाशाली व्यक्तित्व भनिएको हो किन? तपाईहरू यसको उत्तर अनुच्छेदबाट खोज्नुहोस् है। उनले नेपाली भाषा र साहित्यमा कति समयसम्म काम गरे है? उनको आयु 50 वर्ष, तर कति समय काम गरे तपाईहरू भेट्न सक्नुहुन्छ। उनको मृत्यु के कारणले र कहिले भयो? मृत्युसम्ममा आयौँ हामी। उनलाई के कसरी सम्मानित गरियो? मान सम्मान पुरस्कारका कुराहरू आए र अन्त्यमा उनको जीवनीबाट के कस्तो प्रेरणा पाउन सकिन्छ? यति बुँदा, यति प्रश्नहरूलाई तपाईहरूले उत्तरको रूपमा समेट्नुभयो भने देवकोटाको बारेमा तपाईहरू राम्रो अवधारणा प्राप्त गर्न सफल हुनुहुन्छ। अब आउनुहोस् हामी लक्ष्मीप्रसाद देवकोटाको समीक्षात्मक प्रश्नको उत्तर लेखनमा कसरी बुँदाहरूलाई समेटेर अनुच्छेद व्यवस्थापन गर्छौँ भन्ने सन्दर्भमा म तपाईहरूलाई यहाँ बुँदा टिपोटका माध्यमबाट देखाउँदैछु। सर्वप्रथम तपाईहरूले पहिलो अनुच्छेदमा लेख्नुपर्ने कुरालाई 4-5 वटा बुँदामा यसरी समेट्न सक्नुहुन्छ। पहिला पृष्ठभूमि खण्डमा हेर्नुहोस् त, नेपाली साहित्यका विविध विधामा कलम चलाउने महान प्रतिभाहरूमध्ये लक्ष्मीप्रसाद देवकोटा पनि एक हुनु पहिलो बुँदा आयो। आफ्नो जीवनकालमा उत्कृष्ट कृतिको रचना गरी आफ्नो नाम अमर बनाउने प्रतिभा हुनु है, सुरुमै परिचयमा आयो। नेपाली कविता विधाका महाकविका रूपमा परिचित हुनु, मुख्यतः उनको योगदान कविताका क्षेत्रमा हो। नेपाली साहित्यका कथा, कविता, निबन्ध, उपन्यास, नाटक पाँचै विधामा आदि विधामा सशक्त रूपमा कलम चलाउनु उनको विशेषता भयो भने आफ्नो जीवनमा अनेक किसिमका आर्थिक, पारिवारिक, सामाजिक, मानसिक आदि पीडाहरू सहन बाध्य हुनु अर्को बुँदा आयो। र पहिलो अनुच्छेदको अन्तिम बुँदामा हामी उनको भौतिक शरीर यस संसारमा नरहे पनि उनले गरेका उत्कृष्ट कार्यले गर्दा उनी सदा अमर छन् भनेर हामी यो पहिलो अनुच्छेदमा यी 5-6 वटा बुँदालाई समेट्न सक्छौँ। अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गरौँ। कहाँबाट थालनी गर्ने तपाईहरूलाई अनौठो लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ, यो बुँदाले सहयोग गर्छ। अब समीक्षात्मक उत्तर लेख्दा चाहिँ तपाईहरू नाम पछाडि जन्मबाट, जन्म स्थानबाट सुरु गर्न सक्नुहुन्छ। माथि पहिलो अनुच्छेदमै जन्म स्थानबाट सुरु नगर्नुहोस् है। लक्ष्मीप्रसाद देवकोटाको जन्म विषम 1966 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन काठमाडौँको धोबीधारामा हुनु पहिलो बुँदा। त्यस पछाडि उनका बाबुआमाको नामलाई राखौँ हामी। पिता तिलमाधव र माता अमर राज्यलक्ष्मी देवीका सुपुत्र देवकोटाले घरायसी वातावरणमा संस्कृत र दरबार हाई स्कुलबाट औपचारिक शिक्षा प्राप्त गर्नु। घरमै अनौपचारिक शिक्षा चाहिँ पाए, तर उनले औपचारिक रूपमा दरबार हाई स्कुलबाट औपचारिक शिक्षा सुरु गरे। हुने बिरुवाको चिल्लो पात भने झैँ एउटा उखानलाई यहाँ राखौँ। सानैदेखि तीव्र प्रतिभा भएका देवकोटा सरस्वतीका वरदान मानिनु। सरस्वती भनेको विद्याकी देवी। यसरी पहिलो अनुच्छेद, दोस्रो अनुच्छेदमा तपाईहरू समेट्दै समेट्दै जान सक्नुहुन्छ। अब यसै प्रसङ्गमा उनको शैक्षिक योगदानको कुरालाई थोरै उल्लेख गरौँ। सानै उमेरमा कवि हुने धुनमा निबन्ध लेखेर र 15 मिनेटमा दरबार स्कुल शीर्षकको कविता लेखेर अनि 10 वर्षको उमेरमा उनले एउटा कविता लेखे। त्यसको एउटा सानो अंश, घनघोर दुःख सागर संसार जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई, कविता लेखेर उनले आफूलाई कोपिला कविका रूपमा परिचित गराउनु। यहाँसम्म आउँदा हामी अलिकति उनको शैक्षिक योगदानको र प्रतिभाशाली व्यक्तित्वको चर्चा पाउन सक्छौँ र उनको औपचारिक शिक्षा अगाडि बढ्दैछ।
15 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएका देवकोटाले म्याट्रिकुलेसन, आइएससी र बीए सम्मको औपचारिक शिक्षा हासिल गर्नु। त्यस्तै सानै उमेरमा आमा, बुबा र छोरीको मृत्युले उनलाई मानसिक पीडा दिनु। लगभग 1-1.5 वर्षको अन्तरालमा उनले आमा, बुबा र 2 महिने छोरी गुमाउनु पर्दा मानसिक पीडा भोग्नु पर्यो। जीवनका यस्तै मार्मिक पीडा र भोगाईले उनी साहित्यिक कृतिको रचनातर्फ लाग्नु। यस्ता मानसिक पीडालाई उनले आफ्ना कृतिमा प्रस्तुत गरे भनेको छ। छाँगो छङछङ्गाए झैँ, जसरी माथिबाट छाँगो, पानीको छाँगो खस्छ, छङछङ्गाए झैँ बिजुली वेगमा कविता लेख्ने देवकोटाका शाकुन्तल, महाराणा प्रताप, सुलोचना, मुना मदन, त्यस्तै लक्ष्मी निबन्ध सङ्ग्रह, सावित्री सत्यवान, चम्पा आदि उत्कृष्ट कृति प्रकाशित हुनु। यो उनको साहित्यिक योगदानभित्रका उत्कृष्ट कृतिहरूको रचनाको चर्चा भयो। नेपाली लोकभाकालाई शिखरमा पुर्याउने मुना मदन, यसलाई बिर्सनै भएन। मुना मदनका माध्यमबाट बढी चिनिएका देवकोटा 700 भन्दा बढी फुटकर कविता, महाकाव्य, खण्डकाव्य आदि कृति रचना गरेर उनी नेपाली साहित्यमा महाकविका रूपमा सम्मानित हुनु। यहाँ चाहिँ के कुरा बुझ्न जरुरी छ भने उनी किन महाकवि भए, अरू पनि कविहरू त छन् भन्ने प्रसङ्गमा पुष्टि गर्नलाई हामी यो अनुच्छेद, यो बुँदालाई यो अनुच्छेदमा, दोस्रो अनुच्छेदमा व्याख्या गर्छौँ। 700 भन्दा बढी फुटकर कविता, आधा दर्जनभन्दा बढी महाकाव्य, धेरैभन्दा धेरै खण्डकाव्य आदि कृतिको रचना गरेर उनले नेपाली साहित्यमा महाकविको उपाधि पाए भन्ने कुरा रह्यो। त्यस पछाडि हामी दोस्रो अनुच्छेदकै व्याख्याको क्रममा छौँ। विक्रम सम्वत 2000मा अब उनले गरेको विभिन्न क्षेत्रको योगदानको कुरालाई यहाँ हेरौँ। नेपाली भाषानुवाद परिषदमा नेपाली पुस्तक लेखकका रूपमा जागिरे जीवन सुरु गरेका देवकोटाले प्रजातान्त्रिक आन्दोलनमा भाग लिँदै 2013 सालमा शिक्षा मन्त्री समेत बन्नु। राणा शासनको अन्त्यका लागि उनले नेपालमा प्रजातन्त्र ल्याउन सबैभन्दा ठूलो भूमिका खेलेका छन् र त्यही बेलामा उनी शिक्षा मन्त्री पनि भए भन्ने कुरालाई तपाईहरुले बिर्सनु भएन। यो कुरा दोस्रो अनुच्छेदमा अलिकति योगदानकै प्रसङ्गमा उल्लेख गरौँ। 2015 सालमा तत्कालीन सोभियत सङ्घमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिई आफ्नो उच्च बौद्धिकताको प्रदर्शन गर्नु। त्यतिखेर उनले के गरे भन्दाखेरि आफूलाई उत्कृष्ट व्यक्तित्वका रूपमा प्रस्तुत गर्न सफल भए। उनले दिएको मर्मस्पर्शी भाषणले पश्चिमी मुलुकहरू पनि स्तब्ध भए। त्यसकारण देवकोटाको प्रतिभाको परिचय दिने काम यहाँनेरि भएको छ। अर्को छ उनको जीवनशैली, व्यवहार, मानवतावादी चिन्तन आम मानिसका लागि अनुकरणीय र प्रेरक बन्नु। वास्तवमा उनले बिताएको जीवनलाई हेर्ने हो भने हामी उनबाट धेरैभन्दा धेरै कुराहरू सिक्न सक्छौँ। उनी हाम्रा लागि प्रेरणाका स्रोत हुन् भन्ने कुरा आयो। उनले आफूले देखे भोगेका यथार्थ घटनालाई आफ्ना कृतिमा चित्रण गर्नु। उनले जे देखे त्यसलाई कृतिमा प्रस्तुत गरेका छन्। आफ्ना अनमोल कृतिले गर्दा उनले त्रिभुवन पुरस्कार, देवकोटा जन्म शताब्दी जस्ता सम्मान र देवकोटा निवासलाई नेपाल सरकारले देवकोटा सङ्ग्रहालय बनाउनु, यो पनि उनले गरेको कामबाट उनले पाएको सम्मान भयो। यसरी हामी देवकोटाको जीवनीबाट यहाँ उनले पाएको सम्मानलाई प्रस्तुत गर्न सक्छौँ भने अब अन्तिम बुँदा, दोस्रो अनुच्छेदको अन्तिम बुँदामा करिब 3 दशकसम्म नेपाली भाषा र साहित्यको सेवा गरेका देवकोटा क्यान्सर रोगका कारण विक्रम सम्वत 2016 साल भदौ 29 मा यस संसारबाट सदाका लागि बिदा हुनु। यति कुरा समेट्नु भयो भने दोस्रो अनुच्छेदको आशय पुरा हुन्छ। हुन त यो अलिकति लामो हुन्छ, तपाईहरुले परीक्षामा यो सबै समेट्न सक्नुहुन्न होला, तैपनि यसका आधारमा अभ्यास गर्नुभयो भने यसबाट अलिकति कम भए पनि जे होस् आशय समेट्न सक्नुहुन्छ। यो तपाईहरुका लागि उत्कृष्ट सामग्री हो, यसलाई अध्ययन गर्नुहोला। अब म निष्कर्ष खण्डमा आएँ। हामी निष्कर्षमा पुगेपछि यहाँ आफ्नो धारणासहित हामी देवकोटाको समीक्षा गर्छौँ। देवकोटा कस्ता व्यक्तित्व हुन् भन्ने कुरालाई हामी यहाँ परिचित गराउँछौँ। र निष्कर्षमा प्राय यसरी, अतः, त्यसैले, त्यसकारण जस्ता शब्दहरूको प्रयोग गरेर उत्तर लेख्न सकिन्छ। यसरी देवकोटाको कवित्व प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय रहनु। अद्वितीय भनेको बुझ्नुहुन्छ होला, उनीभन्दा दोस्रो कोही व्यक्ति नै छैन यो जस्तो प्रतिभाशाली व्यक्तित्व भन्ने अर्थ भयो। अर्को छ नेपाली कविताको यात्रामा प्रतिभा, रचना, परिमाण र उत्कृष्ट गुणस्तरका दृष्टिले देवकोटा सर्वोत्कृष्ट कवि मानिनु। यहाँ तीन चारवटा शब्द छन्, बुझ्नुहुन्छ होला। उनी प्रतिभाशाली व्यक्ति थिए, उनका रचनाहरू धेरैभन्दा धेरै थिए, परिमाणमा पनि धेरै थिए र उत्कृष्ट थिए। यस कारणले गर्दा उनी सर्वोत्कृष्ट कवि मानिएका छन्, त्यसैले उनलाई महाकवि भनिएको हो भन्ने प्रसङ्ग छ। र अर्को मुद्दामा हामी के भेट्छौँ भन्दा उनको प्रेरणा है, उनको जीवनीबाट दुःखमा नआत्तिने र सुखमा नमात्तिने उनको स्वभाव, अनि देश र जनताका लागि उत्कृष्ट कार्य गरेर आफ्नो नाम अमर बनाउनु पर्ने प्रेरणा उनको जीवनीले प्रदान गर्नु। यो वास्तवमा हाम्रा लागि प्रेरक जीवनी हो भन्न सक्छौँ हामी। र अन्त्यमा तेस्रो अनुच्छेदको निष्कर्षमा भौतिक रूपमा उनी आज यस संसारमा नरहे पनि उनले गरेका उत्कृष्ट कार्यले गर्दा उनी हाम्रा लागि अनुकरणीय, अविस्मरणीय र प्रेरक व्यक्तित्वका रूपमा सदा अमर रहनु भनेर राखिदिनु भयो भने तपाईहरुले समीक्षात्मक उत्तरको सम्पूर्ण खाका पूरा गर्नुभयो, आवश्यक मापदण्ड पूरा गर्नुभयो। अब आकारमा लामो छोटो हुन सक्छ, तपाईहरुले यसलाई विचार गरेर लेख्न सक्नुहुन्छ। अब यो पाठबाट आउने समीक्षात्मक प्रश्नहरू विभिन्न किसिमका हुन्छन्। मैले यहाँ केही प्रश्नहरूलाई उल्लेख गरेको छु र मधेस प्रदेश र लुम्बिनी प्रदेशमा 2080 सालमा सोधिएको एउटा प्रश्न छ। लक्ष्मीप्रसाद देवकोटाको परिचय दिई उनले नेपाली साहित्यमा पुर्याएको योगदानको समीक्षा गर्नुहोस्, एउटा प्रश्न। अब यसलाई माथिको बुँदालाई समेटेर लेख्नुभयो भने यसको उत्तर पूरा हुन्छ भने अर्को प्रश्न छ, छाँगो छङछङ आए झैँ बिजुली वेगमा कविता लेख्ने देवकोटा नेपाली भाषा साहित्यका स्वच्छन्दतावादी साहित्यकार हुन्, यस भनाइलाई पाठका आधारमा समीक्षा गर्नुहोस्। यिनै माथिका बुँदाले तपाईहरुलाई यसको पनि समीक्षात्मक उत्तर लेख्ने आशय समेट्नलाई सहयोग गर्छ। अब यी बुँदाहरूलाई समेट्दै तपाईहरुले विभिन्न किसिमका प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ र अध्ययन गर्नुहोस्। माथिका छोटा प्रश्नहरूको पनि उत्तरको खोजी गर्नुहोस् र यी बुँदाहरूलाई समेटेर उत्तर लेख्ने अभ्यास गर्दै गर्दै जानुहोस्। तपाईहरुको उत्तर लेखनको सिप, शैली, प्रस्तुति, आकार आदि सबैमा गुणात्मक रूपमा सुधार पनि हुँदै जानेछ। हस् त, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई म विभिन्न किसिमका सामग्रीहरू यहाँ प्रस्तुत गर्दै जानेछु। तपाईहरु यो नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्दै आफ्नो सामग्री बनाउँदै जानुहोला। उत्कृष्ट अङ्क प्राप्त गर्दै जानुहोला। तपाईहरुको सफलता नै मेरो चाहना हो। हस् त, आजलाई यति नै। फेरि अर्को कक्षामा म अन्य सामग्री लिएर उपस्थित हुनेछु। धन्यवाद।